ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा माओवादीले 2052 सालमा तत्कालीन सरकारलाई बुझाएको 40 बुँदे मागलाई सरकारले वेवास्ता गरेको भन्दै सोही सालको फागुन 1 गतेबाट सुरु गरेको सशस्त्र युद्धले विश्राम लिन 10 वर्ष लाग्यो। यो 10 वर्षमा 17 हजारले ज्यान गुमाए, हजारौं घाइते भए। युद्धको घाउ अहिले पनि निको भएको छैन। घर घरमा घाइतेहरू चिच्याइरहेका छन्। सशस्त्र युद्धका सारथीहरू छिन्न भिन्न छन्। यो अवस्थाले युद्ध गर्नेहरूलाई धेरै प्रश्न गरिरहेको छ। जवाफ दिने कोही छैन। के का लागि युद्ध भयो, उपलब्धि के भयो? यो प्रश्न स्वयं युद्ध लड्नेहरूले सोधिरहेका छन्। परिणाम हेर्दा नेतालाई फलिफाप मात्रै भयो, युद्धका सारथीलाई प्रयोग मात्रै गरियो। जनयुद्धकै जगमा मुलुकमा संविधान सभाबाट संविधान जारी भई गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता स्थापित भए। युद्धको नेतृत्व गरेको पार्टी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने पार्टीसँग पार्टी एकता नै गर्यो। तर अझै पनि युद्धमा ज्यान गुमाउने वर्ग उपेक्षित भइरहेका छन्। राज्य र विद्रोही पक्षबाट भएका मानवता विरोधी कार्यको छानबिन भएको छैन। समाजमा स्थायी मेलमिलापको अवस्था आइसकेको छैन। शान्ति प्रक्रियाका सबै काम पूरा हुने लागेको दावी गरे पनि मूल रूपमा सेना समायोजन बाहेक सबै अपुरा छन्। दर्शकवृन्द, विस्तृत शान्ति सम्झौता भएको 14 वर्षमा नभेटिएको दिगो शान्तिको खोजी गर्दैछौँ आजको बिग न्युजमा। विस्तृत शान्ति सम्झौता हुँदै गर्दा देशमा जुन आशा र उत्साह देखिएको थियो, आज 14 वर्ष पुरा हुँदा पनि अवस्था पुरा नहुँदा आशा र भरोसामा तुषारपात भएको भन्न थालिएको छ। देशमा जनताको शासन चलाउने उद्देश्य बोकेर युद्धमा होमिएका जवानहरूले बलिदानी त दिए, तर देशमा न त सशस्त्र युद्धको पुरा मुद्दा स्थापित हुन सक्यो, न त युद्धका घाउ पुरै पुरियो। विस्तृत शान्ति सम्झौता भएको 14 वर्षमा पनि घाइते, अपाङ्ग, बेपत्ता जनको परिवारलाई राज्यले अझैसम्म चित्त बुझ्दो जवाफ दिन सकेको छैन। उनीहरू अझै पनि न्यायको खोजीमा छन्।
बृहत शान्ति सम्झौताको 14 वर्ष पूरा भएको छ। तत्कालीन 7 राजनैतिक दल र 10 वर्षीय जनयुद्धको नेतृत्व गरिरहेको नेकपा माओवादी बीच 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएको थियो। सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतासँगै 2052 साल फागुन 1 गतेदेखि सुरु भएको 10 वर्षीय जनयुद्ध औपचारिक रूपमा अन्त्य भएको हो। सम्झौताले माओवादीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएको थियो। बृहत शान्ति सम्झौतापछि संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने, माओवादी जनसेनाको व्यवस्थापन गर्ने, द्वन्द्वकालमा अन्याय अत्याचारमा परेका व्यक्तिहरूको उचित तवरले छानबिन गरी दोषी उप कारबाही हुने भनिएको थियो। बृहत शान्ति सम्झौताले परिकल्पना गरे अनुसार केही काम भए र केही कामहरू अझै हुन बाँकी छन्। राजनैतिक रूपमा शान्ति सम्झौताले निकै नै अर्थपूर्ण काम गरेको भए पनि खास गरी द्वन्द्व पीडितहरूको समस्या भने जिउको तिउँ रहेको छ। घाइते अपाङ्गहरू अझै पनि उपचार नपाएरै बस्न विवश छन्। बेपत्ता परिवारहरू आफ्नो मान्छेको पर्खाइमा बसिरहेका छन्। द्वन्द्व पीडितलाई राज्यले अभिभावकत्व दिनुपर्ने द्वन्द्व पीडितले माग राख्दै आएका छन्।
तिनको अभिभावकत्व गार्जियनसिप भन्छ नि, त्यो राज्यले लिने कुरा। त्यो भनेको के हो? उनको सन्तानको शिक्षा, स्वास्थ्य, रोजगारमा राज्यले हेरिदिने कुरा, उनका परिवारको बाबुआमा छन् होइन, वृद्धहरू छन्, उनको स्वास्थ्य उपचार गरिदिने कुरा अथवा उनलाई चाहिँ रोजगारीको समस्या हल गरिदिने कुरा। जसले युद्धमा ज्यादती गरेको छ नि, त्यो युद्धमा ज्यादती गरेकालाई कानुनको एउटा दायरामा ल्याउने। त्यो वास्तवमा राजनीतिक परिघटना थियो कि नितान्त व्यक्तिगत कारणले यसरी मान्छेलाई पीडामा भोग्न बाध्य बनाइयो, त्यसको छानबिन, उचित छानबिन गर्ने।
पहिलो संविधान सभाले नयाँ संविधान जारी गर्न नसकेपछि दोस्रो संविधान सभाबाट 2072 साल असोज 3 मा नयाँ संविधान जारी भइसकेको छ। माओवादी जनसेनाको समायोजन भइसकेको छ। एक किसिमले भन्ने हो भने द्वन्द्व व्यवस्थापन भएको छ, तर द्वन्द्वको बाछिट्टाहरूको सम्पूर्ण रूपले व्यवस्थापन आजसम्म हुन नसक्नु दुःख र लज्जाको विषय भएको छ। 10 वर्षे जनयुद्धको आधार तथा 62-63 को जनआन्दोलन र मधेस आन्दोलनको बलमा नयाँ संविधान बनेको हो। गणतन्त्र स्थापना भएको छ र देश सङ्घीय संरचनामा गएको छ। नयाँ शासन स्वरूपको अभ्यासमा देश गएको छ। यद्यपि बृहत शान्ति सम्झौताले परिकल्पना गरेको आर्थिक सामाजिक रूपान्तरण भने अझै हुन सकेको छैन। हिजो विभिन्न ऐन कानुनको र राजनैतिक असमझदारीका कारण शान्ति प्रक्रियाका बाँकी काममा ढिलाइ भएको भन्दै आगामी दिनमा भने सबै काम पूरा हुने नेकपा नेता खिमलाल देवकोटाको विश्वास छ।
शान्ति प्रक्रियाका बाँकी काम मध्येको यो काम नै बाँकी रहेको काम हो। यो भनेको चाहिँ बेपत्ताहरूको खोजी गर्ने कुरा, सत्य निरूपण र मेलमिलाप आयोग गठन गरेर त्यति बेलाका घटनाको सत्य स्थिति पत्ता लगाउने कुरा, यी दुईटा काम बाँकी थिए। अब यो काम पुरा हो। आजका मितिसम्म यो प्रक्रिया राजनीतिक सहमति नभएकै कारणले ऐन बनाउने कुरामा पनि, आयोग गठन गर्ने कुरामा पनि र आयोगलाई काम गर्नका निम्ति उपयुक्त वातावरण बनाउने कुरामा पनि समस्या थिए। यति बेला अब ती सबै परिस्थिति बनेका छन्। पीडितहरूसँग पनि परामर्श गरिएको छ। पीडितहरूको भनाइ पनि हामीलाई हाम्रो व्यवस्थापन गर्नु पर्यो, हाम्रो सम्मान गर्नु पर्यो, हामीलाई परिचय पत्र पाउनु पर्यो, हामीले गणतन्त्र ल्याउनका निम्ति गरेको योगदानको राज्यले सम्मान गरिदियोस् भन्ने हो मूल रूपमा पीडितहरूको भावना। यो चिज पनि अब चाहिँ यो आयोगको पूर्णता र ऐनको पूर्णताले दिन्छ भन्ने लाग्छ।
10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा हत्या, अङ्गभङ्ग, यातना, इच्छा विपरीत सशस्त्र द्वन्द्वमा संलग्न गराउने जस्ता गम्भीर मानव अधिकार हनन तथा ज्यादतीका घटना घटे। शान्ति सम्झौता मार्फत दुवै पक्षलाई नियन्त्रण वा थुनामा रहेको व्यक्तिलाई 15 दिनभित्र सार्वजनिक गरी मुक्त गर्ने र सम्झौता भएको 60 दिनभित्र बेपत्ता भएका व्यक्तिहरूको नाम तथा द्वन्द्वका क्रममा मृत्यु भएकाको नाम सार्वजनिक गर्ने व्यवस्था गरियो। तर 14 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितहरूको पीडा उस्तै नै छ। नेपाल सरकारले सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य उजागर गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ढिलो गरी 2071 साल माघ 27 गते गठन गरेको थियो। तर आयोगले राजनैतिक दाउपेचका कारण प्रभावकारी काम गर्न सकेको छैन। दुवै आयोगलाई म्याद थप गर्दै राखिएको छ। लामो समय पदाधिकारी विहीन बनेको आयोगले पदाधिकारी त पाएको छ, तर अझै प्रभावकारी काम देखाउन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा हत्या, अपहरण, शारीरिक मानसिक यातना, अङ्गभङ्ग बनाउने, बलात्कारका घटना, विस्थापन लगायतका विषयमा करिब 63,000 उजुरी छन्। आयोगले उजुरी फाइलिङ गरेर राख्ने बाहेक कुनै प्रक्रिया अघि बढाउन सकेको छैन। ऐन नियममै लामो समय अड्किएको आयोगका पदाधिकारीले राम्रो काम गर्न नसकेकोले लक्ष्यअनुरूपको काम हुन नसकेको हो। यता बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको हालत पनि उस्तै छ। कुल 3000 बढी उजुरी परेको भए पनि आयोगले जम्मा 2 दर्जन व्यक्तिलाई मात्र फेला पारेको छ। केही विस्तृत छानबिन भइसकेका छन् भने केही छानबिन हुन बाँकी छ। हालसम्म करिब 2500 भन्दा बढी व्यक्ति बेपत्ताकै सूचीमा छन्। अझै 11 जिल्लामा विस्तृत छानबिन गर्न बाँकी छ। नतिजा देखिने काम अझै हुन सकेको छैन। यसले शान्ति सम्झौताले अङ्गीकार गरेका बाँकी कामहरू पूरा गर्न अझै समय लाग्ने देखिएको छ। राज्यको गैर जिम्मेवारी र व्यवस्थाले पूर्ण रूपमा द्वन्द्व व्यवस्थापन हुन नसकेको हो। सरोकारवाला निकाय भविष्यमा छिटोभन्दा छिटो पीडितलाई न्याय दिन लागि पर्ने पुरानै प्रतिबद्धता दोहोर्याउँछन्।
अब न्याय दिन त ढिलाइ भइसकेको छ, पीडितहरू अत्यन्तै पीडामा हुनुहुन्छ, उहाँहरूलाई जति सक्दो छिटो चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिनुपर्ने अवस्था हो। यो ढिलाइ भएको त हो, तर ढिलाइ हुनुका चाहिँ अब कुराहरूलाई चाहिँ केलाएर भविष्यमा छिटोभन्दा छिटो यो कार्य सम्पन्न गर्नेतर्फ चाहिँ लाग्नु एउटा उचित देखिन्छ।
देशमा युद्ध भयो, युद्धले धेरैलाई पीडा दियो, आँसु दियो, यो सत्य हो। त्यो युद्धले ठूलो राजनैतिक परिवर्तन पनि ल्यायो, व्यवस्था परिवर्तन भयो, जनता आफैले सार्वभौम अधिकार पाए, राजनैतिक उपलब्धि भयो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। र शान्ति सम्झौताको 14 वर्ष पूरा भइसक्दा पनि राजनैतिक च्याखेदाउ थापेर शान्ति प्रक्रियाका बाँकी काम पूरा नगर्नु विडम्बनापूर्ण छ। द्वन्द्वको घाउ छिटो निको पार्दै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न राज्यले तदारुकता देखाउनुपर्छ। ABC reporter Vikram Ratna, Kathmandu.
देशमा जारी युद्धको निकास खोज्दै नेताहरू छिमेकीको सहारामा पुगेपछि भारतको मध्यस्थतामा 12 बुँदे सहमति भयो। सोही 12 बुँदे सहमतिको जगमा भएको शान्ति सम्झौता यति बेलासम्म पनि कार्यान्वयनको चरणमै छ। यो 14 वर्षलाई स्मरण गर्ने हो भने धेरै उपलब्धि भएका छन्।
माओवादी पार्टी निशस्त्रीकरण हुँदै सेना समायोजन गर्नु यही एक दशकको महत्त्वपूर्ण उपलब्धि हो र युद्ध गरेको पार्टी शान्तिपूर्ण अवतरणमा प्रवेश गर्दै एमालेसँग एकीकरण गरेर नयाँ मूलधारको नेपाल कम्युनिस्ट पार्टी बन्नु अर्को उपलब्धि हो। तर नेपाल कम्युनिस्ट पार्टीको निर्माण भएसँगै जुन ढङ्गले शान्ति प्रक्रियाका बाँकी काम पूरा हुनेछन् भन्ने अपेक्षा थियो, त्यो अपेक्षा पूरा हुन सकेन। अघिल्ला अस्थिर सरकारले जस्तै यस सरकारले पनि विस्तृत शान्ति सम्झौता अनुरूपका सम्पूर्ण प्रक्रिया पूरा गर्न नसक्नु भने विडम्बना हो। थप प्रसङ्ग सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी विस्तृत शान्ति सम्झौता भएको 14 वर्षमा नभेटिएको दिगो शान्तिको खोजी गरिरहेका छौँ। शान्ति प्रक्रियामा होमिएपछि जनताको धेरै ठुलो आशा र भरोसाको पार्टी माओवादी बन्यो, जुन धेरै समय टिक्न सकेन। पहिलो पार्टी बनेको माओवादी आन्तरिक द्वन्द्वका कारण टुटफुट र विभाजनबाट छिया छिया भयो, जसले युद्धका मुद्दालाई बिर्साइदियो। 14 वर्षमा 11 पटक सरकार परिवर्तन भयो। नेताहरू सत्ता स्वार्थमा लाग्दा युद्ध पीडित र प्रभावितहरूको पक्षमा भने काम हुन सकेन।
तत्कालीन विद्रोही माओवादीले बन्दुक बिसाएर शान्ति प्रक्रियामा आएको 14 वर्ष पूरा भएको छ। तत्कालीन माओवादी र सरकारबीच 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौतामा सरकार पक्षबाट तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षबाट तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेका थिए। राजनैतिक दलहरू आपसी खिचातानी र अस्थिरताको भुमरीमा रुमल्लिँदा शान्ति सम्झौता पश्चात मुलुकमा 11 पटक सरकारको फेरबदल भयो। सम्झौताको एक दशकको मुख्य उपलब्धिका रूपमा सेना समायोजन भयो। नेपाली नागरिकले संविधान सभाबाट संविधान प्राप्त गर्ने 7 दशक लामो चाहना पूरा भयो। 2072 साल असोज 3 गते संविधान सभा मार्फत नेपालको संविधान घोषणा भयो। संघीय संरचनामा 753 स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा सम्पन्न भई संघीयता कार्यान्वयनको पहिलो चरण सफल भयो। तर देशले शक्तिशाली राजनैतिक दल र 2/3 बहुमतको सरकार पाउन सफल भयो। यो प्रक्रियासम्म आउन जनताले कष्टपूर्वक लामो समय कुर्नु पर्यो। संविधान जारी गर्नका लागि देशले धेरै मेहनत र कसरत गर्नु पर्यो। संविधान जारी गरे बापत देशले भारतीय शासकवर्गबाट कष्टदायी नाकाबन्दीको सामना गर्नु पर्यो। शान्तिपूर्ण राजनीतिमा सहयात्री बन्दै तत्कालीन माओवादी र 7 राजनैतिक दलहरूले सहमतिको आधारमा 2063 साल माघ 1 गते अन्तरिम संविधान भएसँगै शान्ति सम्झौताको मूल मर्ममा टेकेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सहमति भयो। शान्ति तथा पुनर्निर्माण मन्त्रालयको स्थापना गरियो, जसले द्वन्द्वकालमा जीर्ण बनेका भौतिक पूर्वाधारलाई पुनर्निर्माण गर्ने जिम्मा पायो। सबै राजनैतिक दलहरू 2064 साल चैत 28 गते संविधान सभा निर्वाचनमा सरिक भए। तर निर्वाचनभन्दा अघि मधेसमा आगो बल्यो। एक मधेस एक प्रदेशको नाममा अन्तरिम संविधानको विरोध गर्दै मधेस विद्रोह भयो। भारतीय दूतावासको मध्यस्थतामा सहमति भयो। नेपालको आन्तरिक मामिलामा माइक्रो म्यानेजमेन्ट गर्दै आएको भारतको हस्तक्षेप राजनीतिक रूपमा खुला देखियो। 64 चैतको संविधान सभा निर्वाचनमा माओवादी पहिलो पार्टी बन्यो। ठूलो पार्टीको हैसियतमा अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरे। 9 महिनाको सरकार नेतृत्वको अनुभव लिन नपाउँदै सेनापति प्रकरणबाट प्रचण्डले राजीनामा दिनु पर्यो। त्यसपछि एमाले नेता माधव कुमार नेपाल प्रधानमन्त्री बने। बृहत शान्ति सम्झौताका एउटा हस्ताक्षरकर्ता काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको 2066 चैतमा निधन भयो। प्रचण्ड सरकारपछि सत्ताको लागि राजनैतिक दलहरूमा आलोपालो नै चलिरह्यो। नेपालपछि 2067 सालमा माधवकै पार्टी अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री बने। सरकार बनाउने र गिराउने खेलमा दलहरू संलग्न भइरहँदा शान्ति सम्झौताका कामहरू अलपत्र परे। झलनाथ खनालपछि प्रधानमन्त्री बनेका तत्कालीन माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2068 साल चैतमा अनमिनको निगरानीमा जनमुक्ति सेनाका शिविरमा रहेका 1460 माओवादी सेनालाई नेपाली सेनामा समायोजन गराए।
जुन शान्ति सम्झौता कार्यान्वयनको दोस्रो खुड्किलो थियो। बाबुराम भट्टराई प्रचण्ड नेतृत्वको सरकारमा रहँदा अर्थमन्त्रीको रूपमा लोकप्रियता कमाएका थिए। तर पहिलो संविधानबाट संविधान जारी गराउने वातावरण तयार गर्न भने भट्टराई पनि असफल भए। राजनैतिक दलहरूको आफ्नै हटले संविधान सभा विघटन भयो। लामो राजनैतिक अस्थिरतासँगै बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको सरकार गठन भयो 2069 साल चैतमा। सोही सरकारले दोस्रो संविधान सभाको निर्वाचन 2070 साल मङ्सिर 4 गते सम्पन्न गरायो। पहिलो संविधान सभामा पहिलो भएको माओवादी तेस्रो शक्तिमा खुम्चियो। दोस्रो संविधान सभाले नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा नयाँ सरकार बनायो। एक वर्षमा संविधान जारी गर्ने बाचा गर्दै गठन भएको कोइराला सरकार र प्रमुख प्रतिपक्षी माओवादी बीच 2071 साल माघमा संसद भवनभित्रै घम्साघम्सी भयो। कोइराला सरकारले शान्ति सम्झौताका मर्म अनुसार 2071 साल माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्यो र त्यसको भोलिपल्ट नै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्यो, जबकि यी दुवै आयोग वर्षौं पहिले बनिसक्नु पर्थ्यो। राजनैतिक अस्थिरताकै बीचमा देशमा आएको प्राकृतिक विपत्तिपछि 2072 साल वैशाख 12 गतेबाट दलहरू फेरि सहकार्यमा जोडिन बाध्य भए। प्रमुख प्रतिपक्षी दल माओवादीको विशेष पहलमा संविधान जारी गर्ने वातावरण निर्माण हुँदै गयो। 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भयो। तर संविधान जारी हुनु अगावै संविधानमा आफ्ना माग नसमेटिएको भन्दै देशभर विद्रोहको आगो बल्यो। मधेसमा लामो समयसम्म आन्दोलन चल्यो। मधेस आन्दोलनलाई समर्थन गर्दै भारतले नेपालमा नाकाबन्दी थोपर्यो। संविधान घोषणापछि पनि देशमा सङ्घीयता, सीमाङ्कन, प्रदेश सङ्ख्या, नागरिकता लगायतका विषयमा बहस चलि नै रह्यो। बहस र आन्दोलनका बीचमा सरकार परिवर्तन भई एमाले अध्यक्ष केपी ओलीले देशको बागडोर सम्हाले। शान्ति सम्झौतापछिको आठौं प्रधानमन्त्रीको रूपमा संविधान जारी गर्न अभिभावकीय भूमिका खेलेका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भयो। पहिला समर्थनसहित प्रधानमन्त्री बनेका केपी ओली पछि माओवादी केन्द्रको अविश्वासको प्रस्तावपछि राजीनामा दिनु पर्यो। शान्ति सम्झौताका एकमात्र जिउँदा हस्ताक्षरकर्ता प्रचण्डले शान्ति सम्झौतापछिको नवौं प्रधानमन्त्रीको रूपमा सरकारमा दोस्रो पटक नेतृत्व गरे, तर पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सकेनन्। प्रचण्डले 2074 असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरे। सोही समयमा सत्तामा रहेको माओवादीले प्रतिपक्षी दल नेकपा एमालेसँग असोज 17 गते निर्वाचन कार्यगत एकता गर्दै पार्टी एकता गर्ने घोषणा गरे। प्रदेश र प्रतिनिधि सभामा वाम गठबन्धनले अत्याधिक बहुमत प्राप्त गर्यो। झन्डै 2/3 सदस्यको समर्थनसहित केपी शर्मा ओली नेतृत्वमा 2074 साल फागुन 3 गतेदेखि 11औं सरकार जारी छ। 11 पटक सरकार फेरिए, 11औं पटकमा स्थिर र शक्तिशाली सरकार बनेको छ। शान्ति सम्झौताका एक हस्ताक्षरकर्ता सत्तारूढ दलको अध्यक्ष छन्, तर पनि शान्ति प्रक्रियाका बाँकी रहेका कामलाई औपचारिक बैठानका विषयमा कसैको ध्यान जान सकेको छैन। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
दर्शकवृन्द, शान्ति सम्झौता पछिको 14 वर्षमा देश अघि त बढ्यो, तर जनअपेक्षा पूरा गर्न सकेन। शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक माओवादी सुप्रिमो प्रचण्ड हुन्। उनले पटक पटक गिरिजा प्रसाद कोइरालाले बाँकी कार्यभार पूरा गर्ने जिम्मेवारी आफूलाई दिएको भन्दै आएका छन्, जुन दाबीलाई पूरा गर्न उनले अझै धेरै काम गर्न बाँकी छ। युद्धको समयमा राज्य र विद्रोही दुवै पक्षबाट भएका मानवता विरोधी अपराधका दोषीलाई कारवाही गर्न बाँकी छ। युद्धका क्रममा दुवै पक्षबाट बनाइएका बेपत्ता परिवारको पीडामा मलम लगाउन बाँकी छ। समाजमा शान्ति र मेलमिलाप कायम गराउने महत्त्वपूर्ण काम बाँकी छ। अनि मात्र शान्ति प्रक्रियाको काम पूरा भई नेपाल शान्तिको भूमिमा फर्किनेछ। अनि मात्र नेपालको शान्ति प्रक्रियाको अध्ययन विदेशी द्वन्द्वग्रस्त मुलुकका लागि सन्दर्भ सामग्री बन्न सक्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।